हे साई परदेश म घरमा जिउ मात्रै झुरिन्या, साउको रिन कठै बाज कैले हो तिरिन्या, साउको रिन कठै बाज कैले हो तिरिन्या। हजुर नमस्ते नमस्कार। कार्यक्रम प्रदेशी रैबार हेद्दाकी रे सुन्नाकी बसिरहेका तमुन तमाम तमाम आदरणीय दर्शक श्रोता संग्युनमाई मुई कार्यक्रम प्रस्तोता कृष्ण धामीकी तिरबठे सानो अनुसारकी ढोक गरे। त दर्शक श्रोता संग्यु तमुन अहिले हाम्रो यो प्रदेशी रैबार कार्यक्रम कहाँ कहाँबटे हेद्दला छौ, जहाँबटे लै हेद्दला छौ, तमुन एकदमै आरामै सुकेराई होला भन्ने हामीले पूर्ण विश्वास लिइराख्यौँ देखा। त दर्शक श्रोता संग्यु आजका कार्यक्रममा हमरा नियमित श्रोता वीर सिंह ठगुन्ना की चिट्ठी पढ गए देखा। उनीहरू परिचय भन्नु, उनीहरू नाम रहेछ वीर सिंह ठगुन्ना चौखुट्याल भनबट लेख्दान। उनीहरू ठेगाना सुन्दर सुदूरपश्चिमको दार्चुला जिल्ला नौगाड गाउँपालिका खार 3 देउलाड राजधानी भनबट लेख्दान। उनीहरू ठाउँको नौ हुन् देखा। उनीहरू हालको बसाइ भने काठमाडौँतिर रहेछ। उनले उठ टाढा बठेले हामीलाई माया गरिबटी देउडा गीत लेखबट पठाएर ख्यान देखा। रे जस्या भ्याबडले मेरा देउडा गीत वाचन गरिदिया हाँ हजुर भनबटी लेख्दान। पक्कलै वीरसिंहजी हजुरका देउडा गीत वाचन गरिबटी हजुरका घर परिवार आफन्तजन इष्टमित्र साथीभाइ नातागोतासम्म पुर्याउने प्रयास गर्दै हुँ। तम भने भिडियोलाई झिक्कै भन्दा झिक्कै सेयर गरिबटी झिक्कै भन्दा झिक्कै दर्शक श्रोतासम्म पुर्याइदिया भनबटी अब भने उनीहरूलाई देउडा गीततिर लाग्दौँ। उनले आजका यही बसाइमा बुढा र बुढीका देउडा बेटल लेखबट पठाएर ख्यान। उनले देउडा गीतको शीर्षक राखेर ख्यान सम्झना घरकी भनबटी। उन भन्नान साइना अनुसारकी ढोक दिया जद्दै जिरेलै भनबटी लेख्दान देखा। सबैपल्ली बुढा भन्नान बसाइ मेरी रोइ रोइ गैछ ठाउँमा रनु अर्का, कसा छनु गाउँ समाजका कसा छनु घरका, कसा छनु गाउँ समाजका कसा छनु घरका। उपछा बुढी भन्नान घाँस दाउरा वन बेत कठै एक्ली गर्यौं, गाउँ घरमा सबै ठिक छन् मुई मात्र रोइर्यौं, गाउँ घरमा सबै ठिक छन् मुई मात्र रोइर्यौं कठै कठ। उपछा बुढा भन्नान मेरा नाउँको सिन्दुर प्यारी पानीले नधुनु, म आउलो फर्केर घर सम्झेर नरुनु, म आउलो फर्केर घर सम्झेर नरुनु। उपछा बुढी भन्नान दसैँ बाइगै रुना रुना दुत्या कस्या झाली, जन लाया बाडुली घुटको मलाई याद आली कठै कठ, जन लाया बाडुली घुटको मलाई याद आली। उपछा बुढा भन्नान आँखामा झलझली आउना हाँसखेलेका दिन, आउने मन जात कि थ्यो गाला साउको रिन कठै लाडी, आउने मन जात कि थ्यो गाला साउको रिन। उपछा बुढी भन्नान साई परदेश म घरमा जिउ मात्रै झुरिन्या, साउको रिन कठै बाज कैले हो तिरिन्या कठै कठ, साउको रिन कठै बाज कैले हो तिरिन्या। उपछा बुढा भन्नान बग्दा पानी धोई राखे बिछाउने दरीलाई, साउको रिन त मैना चढी जनम भरिलाई, साउको रिन त मैना चढी जनम भरिलाई। उपछा बुढी भन्नान एकै थली भात प्यारा अब कैले खाउँला, जनमभरि ऋणै ऋण साथ कब रौँला कठै कठ, जनमभरि ऋणै ऋण साथ कब रौँला। उपछा बुढा भन्नान दिन मलाई भोक छैन रात छैन निन, सँगै बस्न्या सँगै खेल्न्या फर्की झान्ना दिन हरे हर, सँगै बस्न्या सँगै खेल्न्या फर्की झान्ना दिन। उपछा बुढी भन्नान हातको गाँस हातै रहन्छ साईका दुख सुनेर, बसेकी छु कठै बाज दिन महिना गनेर, बसेकी छु कठै बाज दिन महिना गनेर कठै कठ। उपछा छाड्डी छाड्डी भएर बुढा भन्नान।
पनारी पानीका धारा घसारी रानवन, पनारी पानीका धारा घसारी रानवन, छिट्टै अब फर्की आउला निराश राखै मन, छिट्टै अब फर्की आउला निराश राखै मन, छिट्टै अब फर्की आउला निराश राखै मन। कठै कठ भोतिनीका देउडा गीत लेखबट पठाइराख्थे वीर सिंह ठगुन्नाजीले। उनरा देउडा गीत मुला भने भोतिनीका लागे। हजुरहरूलाई उनरा देउडा गीत कसा लागे, जसो लाग्यो उसो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्द जन बिसर्या भन्नु। उनले इसै गीतबटे आफ्नो सम्झना सन्देशलाई छाडाख्यान धेक्या। उन भन्नान, सम्झनु पर्दा सर्वप्रथम हजुर र हजुरको टिमलाई अनि मलाई जन्म दिने आमा बुवा र मेरी प्यारी सुनिता र छोरी जानकी बबिता, त्यसैगरी भाइ वीरेन्द्र र बहिनी धनमती मङ्गली र चौखुट्याल परिवार अनि गाउँतिरका सबै मसँग गोठाला झाइबटी हाँसे बसेका मलाई चिन्ने र नचिन्ने सबैलाई मिठो माया रे सम्झना छ भणबटी लेखराख्यान। पक्कलै वीरसिंहजी हजुरका सम्झना सन्देश हजुरका घर परिवार आफन्तजन इष्टमित्र साथीभाइ नातागोतासम्म पुग्गै हुने हो भन्ने हमले ला आशा लिइराख्यौँ रे आउना दिनका बसाइमालाई इसो गरिबटी साथ सपोर्ट दिना रह्या भन्नु रे आजका कार्यक्रम बठे मुइ तम्रै सुख दुःखको सहयात्री कार्यक्रम प्रस्तोता छुटी जानौ पुई। नमस्कार।